होइन, किनभने तपाईँको शरीर त to some extent fit and fine छ नि त, अब यसलाई हामीले धेरै मिहिनेत गर्नु पर्दैन हो।
हो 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 हो। परेन हो।
त्यो अनुसार पनि हजुरलाई अब सुरुको अवस्थामा अलिकति कठिन होला, शरीरलाई, मनलाई, समयलाई होइन, सबै कुराको व्यवस्थापन गर्न अलिकति गाह्रो होला। तर यसमा अभ्यस्त हुनुभयो भने जुन यो एकदम चङ्गा जीवन जिउनुहुन्छ नि त्यो बिचको समयमा, त्यसले हजुरलाई फेरि होइन मेरो शरीर त अलिकति अब डिटक्स गर्नुपर्ने भयो कि जस्तो फिलिङ आउँछ नि।
हो हो। ए
तब हामीले क्लाइन्ट देख्छौँ, विशेष गरी मैले नेपाली क्लाइन्ट त त्यति धेरै अनुभव गर्न पाएको छैन होइन, it's very एकदम सरी टु से, किनभने त्यति धेरै नियमित पञ्चकर्म गर्नुपर्छ भन्ने खालको कन्सेप्ट हामीले अझै विकास गर्न सकेको छैन।
ए
तर फरेन क्लाइन्टहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ मैले जब प्राइभेट प्र्याक्टिस गर्थेँ नि पञ्चकर्म सेन्टरमा, त्यहाँनिर 2 वर्षमा एकचोटि 1 महिना उहाँहरू फुल भ्याकेसन लिएर आउनुहुन्थ्यो है, भिजा ओन्ली फर पञ्चकर्म है।
ए ए
एकदम के हो, अहिले हामी आरोग्य पर्यटनका कुरा गरेका छौँ होइन, अलिकति एकदमै नयाँ कुरा जस्तो गरेका छौँ, तर 25औँ वर्षदेखि हाम्रै देशमा पञ्चकर्म सेन्टरहरूमा यसरी मान्छेहरू आउनुहुन्छ।
हो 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 हो। भइराखेको छ।
एकदम हामीले उहाँहरूलाई एयरपोर्टबाटै पिकअप गर्थ्यौँ, एयरपोर्टमै ड्रप गर्थ्यौँ, किनभने मसँग 1 महिना मात्रै टाइम छ, म यसपालि ट्रेकिङ जान्न, म पञ्चकर्म मात्रै गर्छु है भनेर आउनुहुन्थ्यो।
ए
र उहाँ चाहिँ 2 वर्षभित्रमा अर्को सेड्युल उहाँहरूले सेड्युल गरिसक्नु भएको हुन्थ्यो कि उसले के भन्थ्यो, म मेरो उहाँ स्वास्थ्य उपचारमा खर्च गर्ने पैसा जोगाएर तिम्रोमा पञ्चकर्म आउँछ है, गर्न आउँछ है भन्नुहुन्थ्यो।
ए ए ए ए हो हो
अनि मैले त्यहाँ जति पैसा खर्च गरेँ नि म यति स्वस्थ कहिले हुँदिनँ, तर पञ्चकर्म गरेपछि त्यो 2 वर्षमा एकदमै स्वस्थ हुन्छु। इभन एन्टी एजिङका कुराहरू उहाँहरूको त्यो कुरा सुन्दा हामीलाई कहिलेकाहीँ एकदम, किनभने हामी एज अ चिकित्सक पनि त्यति एकदमै पुरा 1 महिना टाइम दिएर त पञ्चकर्म लिनु भ्याएको हुँदैन, तर उहाँहरूले जसरी लिनुहुन्छ र त्यसको प्रभाव भन्नुहुन्थ्यो कि 1 महिना बस्दा म त 5 वर्ष 7 वर्ष जवान भएको छु होइन, यति धेरै एन्टी एजिङको काम गर्छ यसले भन्नुहुन्थ्यो उहाँहरूले।
ए हो हो हो।
एकदमै सूक्ष्म रूपमा शास्त्र अनुसार फलो गरेर पञ्चकर्म गऱ्यौँ भने धेरै प्रभावकारी छ।
ए ए अब यो कसले गर्ने कसले नगर्ने भन्ने पनि छ कि के छ?
छ।
ए कसले गर्नु हुँदैन कसले गर्नुपर्छ?
त्यसमा चाहिँ जस्तो अब पञ्चकर्मको लागि वमन विरेचनको लागि पनि क्लाइन्टहरू सबैलाई गराउन मिल्दैन। अनि जस्तो विशेष गरी त यो दुर्घटनाबाट पीडित भएको भर्खरै त्यो एक्टिभ वुन्डहरू हुन्छ नि, त्यस्तोमा गर्नु मिलेन, ब्लिडिङहरू भएको केसहरूमा मिलेन। अन्य हामीले हेरेर विचार गर्छौँ। क्रोनिक जुन जति छन् दीर्घ रोगहरूमा सबैमा मिल्छ।
ए
दीर्घरोग भन्नाले अब जस्तो मोटोपनको शिकार हुनुभएको छ होइन, अब शरीरमा कोलेस्ट्रोलहरू जमेर भोलि गएर मुटु रोग जोखिमको रिस्क छ तपाईँलाई होइन, जोखिम छ। अनि त्यस्तै गरेर अनिद्राको समस्या छ, एङ्जाइटी डिप्रेसन जस्ता मानसिक समस्याहरू छन्, सोरियासिस जस्ता छालाका रोगहरू जुन जति उपचार गर्दा पनि निको भइराखेको छैन त्यस्तो समस्या छ, बातजन्य भनौँ न बात रोगहरू छ, धेरै किसिमको रोगहरूमा चाहिँ हामीले पञ्चकर्म गर्न सक्छौँ
ए अब ठ्याक्कै सजिलो र अलि चाँडै रिजल्ट देखिने खालको चाहिँ तपाईँहरूकोमा के को उपचार चाहिँ गर्दाखेरि अलि अझै बढी चाँडै रिजल्ट देखिन्छ बिरामीहरूले?
है। अब यही पञ्चकर्ममै म जाउँ है थोरै। सद्यो वमन भन्छौँ हामीले। अहिले हामीले यो टु सम एक्सटेन्ट मोडिफाइड नै हो, अब त्यति धेरै शास्त्रमा हामीले यसको वर्णनहरू पाइँदैन। तर के भने अहिलेको व्यक्तिहरूलाई म शनिबार आउँछु, शनिबारै उपचार लिन्छु, किनभने मसँग अरू दिन छैन भने।
हो हो छैन।
त्यस्तोमा हामीले के गर्छौँ, उहाँहरूलाई केही खानपिनका कुराहरू सिकाएको हुन्छौँ, पथ्यका कुराहरू सिकाएका हुन्छौँ होइन। अनि त्यसपछि केही उहाँहरूलाई तयार गर्छौँ र एक दिनमै आउँदा आउँदै पनि हामीले कहिलेकाहीँ भमिटिङ गराउँछौँ, एक दिनमै आएर पनि हामीले डायरिया गराउँछौँ।
ए
त्यस्तोमा के हुन्छ, अघि हामीले बताएको जस्तो 100% फाइदा नपाइएला, तर 40 देखि 50% फाइदा दिन सकिन्छ। र यस्ता सद्य वमन सद्य विरेचनहरू अघि हामीले भनेको जस्तो उहाँहरू एकदमै एकदम सुकोमल डेलिकेट हुनुहुन्न। त्यसपछि त्यो भएपछि के भयो, उहाँहरूलाई 3 महिना 6 महिनामा पनि गराउन सकिन्छ। यसरी शरीर शोधन चाहिँ पटक पटक गर्नु सकिन्छ त्यो अनुसारले गर्दा।
ए ए
अनि हजुरले भन्नुभएको जस्तो इन्स्ट्यान्ट रिजल्ट केमा दिन सकिन्छ भन्नुहुन्छ नि, कतिपय रोगहरूमा मान्छेहरूले भन्छ नि आयुर्वेद उपचार पद्धति ढिला लाग्छ होइन, धेरै औषधि खानुपर्छ, यसले समयमा रिजल्ट दिँदैन। त्यो कुरा चाहिँ मैले अब यति 15-20 वर्ष मैले अभ्यास गर्दाखेरिमा केही रोगहरू छन् जसलाई, जस्तो उदाहरणको लागि उच्च रक्तचापको औषधि जीवनभरि खानुपर्छ, मधुमेहको औषधि जीवनभरि खानुपर्छ होइन।
हो हो हो।
त्यस्तै खालका रोगहरू छन् नि जुन आयुर्वेदमा पनि साध्य र असाध्य भनेर रोगहरू छुट्याएको छ, एकदम क्युरेबल, डिफिकल्ट टु क्योर होइन। अनि डिफिकल्टी टु क्योरमा नि एउटा चाहिँ शल्य चिकित्सा नै गर्नुपर्छ है, अपरेसनै गर्नुपर्छ भनेको एउटा चाहिँ याप्य भन्छ, त्यसलाई तिमीले नियमित औषधि खुवाएर आहार विहारबाट होइन, योग प्राणायाम गरेर पथ्य आहारहरू खुवाएर त्यो व्यक्तिलाई चाहिँ स्वस्थ क्वालिटी अफ लाइफ मेन्टेन गर्न सक्छौँ है भनेको छ। उदाहरणको लागि श्वास जुन हुन्छ नि दम, आयुर्वेदमा विशेष गरी दमको औषधि हुन्छ भने होइन, दमको औषधि एकचोटि खाएर निर्मूल हुन सजिलो छैन होइन।
ए ए हो हो।
तपाईँ युवा अवस्थामा हुनुहुन्छ, तपाईँको दमको कारण केही टेम्पोररी कजहरू छ भने त्यसलाई निर्मूल गर्न सकियो। तर यदि त्यो अलिकति लामो क्रोनिक टाइपको दमहरू छ भने उहाँहरूलाई चाहिँ वर्षभरि दबाई खानु नपर्ला होइन। त्यो आफ्नै ठाउँमा चाहिँ यदि तपाईँ चिकित्सकको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ भने सुरुमा औषधि खाँदा 3 महिना खानुहोस्, त्यसपछि फलोअपमा जानुहोस् होइन। त्यसरी गरेर कतिपय औषधिहरू नियमित नखाइकन पनि मेन्टेन गर्नु सकिन्छ होइन।
ए
अब इन्स्ट्यान्ट रिलिफ दिने भनेको जस्तो घुँडा दुखेर आयो, हजुर थेरापी गर्नुहुन्छ, औषधि खानुहुन्छ, एक हप्तामा ठिक भयो, इन्स्ट्यान्ट। त्यसमा अहिले हाम्रो आयुर्वेद चिकित्सालयको रेकर्डहरू हेऱ्यौँ भने लगभग यो दुखाइ व्यवस्थापनमा चाहिँ एकदमै छिटो काम गर्छ।
ए ए
यसको दुईवटा कारण, अहिले हामीले यो 4-5 वर्ष भयो हामी चाहिँ मल्टिथेरापी एप्रोचमा छौँ।
ए
हजुरले नै आउँदा देख्नुहुन्छ होइन। हामीले चाहिँ आयुर्वेदको पूर्वकर्म तेलले मालिस गर्ने स्नेहन कर्म भयो, बाफले सेक्ने स्वेदन भयो, बाह्य बस्तीहरू भयो, पोटली स्वेदनहरू भयो, यी आयुर्वेदका चिकित्सा पद्धतिका साथसाथै अकुपञ्चर, फिजियोथेरापी सबैलाई मिलाएर हामीले उपचार गरिरहेका छौँ। यो गर्दा चाहिँ जस्तो फिजियोथेरापी 3 हप्ता 4 हप्ता गर्दा पनि दुखाइ कम नभएको केसहरूमा हामीले सबै चिकित्सा एकैचोटि गर्दाखेरिमा चाहिँ उहाँहरू लगभग एक हप्तामा धेरै राम्रो रिजल्ट हामीले पाएका छौँ।
ए
त्यसले गर्दा अहिले हामीले भनेको दुखाइ व्यवस्थापनमा एकदमै फास्ट काम गर्छ, तर आधा घन्टामा 1 घन्टामा गर्छ भनेर हामीले भन्दैनौँ, किनभने हामीले इन्स्ट्यान्ट पेन रिलिफको ट्याब्लेटहरू दिएको हुँदैन होइन।
ए
एन्टी इन्फ्लामेटरी एनाल्जेसिक, दुखाइ कम गर्ने, शोथहरूलाई घटाउने औषधि दिन्छौँ, तर ठ्याक्कै दुखाइ कम गर्ने औषधि भन्ने हामीले दिएको हुन्न। त्यसले गर्दा आजको भोलि दुखाइ कम नहोला, तर एक हप्ता भनेको पेन म्यानेजमेन्टको लागि छिटै हो जस्तो लाग्छ होइन। अनि त्यस्तै अरू भनेको
अब जस्तो अहिले त नियमित औषधि खानुपर्ने सबभन्दा बढी देखेको सुगर, प्रेसर, त्यसपछि थाइराइड होइन लगायत यो चाहिँ कमन भयो। एउटै घरमा 3-4 जना यसको पेसेन्ट हुनुहुन्छ कि यदि चेक गर्ने हो भने, कतिले त चेक गर्नुभएको छैन, त्यो मतलब गर्नुभएको छैन होला। यो औषधि छुटाउने गरेर नै उपचार गर्न सम्भव हुन्छ?
यस्तो हुन्छ, जस्तो उच्च रक्तचापका जोखिमहरू धेरै छन् होइन। अब कहिलेकाहीँ हाम्रोमा पेसेन्टहरू आउनुहुन्छ, म औषधि प्रेसरको औषधि खाएको 10 वर्ष भयो, मलाई अब एलोप्याथिक ट्याब्लेट खान मन छैन, आयुर्वेदिक खान्छु भन्नुहुन्छ। हामीले उहाँहरूलाई सकेसम्म जे खानु भएको छ त्यही कन्टिन्यू गर्न भन्छ।
त्यसमा रिस्क धेरै भयो होइन, हार्ट एट्याक, स्ट्रोक।
रिस्क धेरै भयो। अनि फेरि अर्को कुरा, अझै पनि हामी नेपालीमा यो बानी छैन कि ल मैले महिनै पछि चिकित्सकले आऊ, डाक्टरले आऊ भनेछ भने उहाँ आउनु होला, लिपिड प्रोफाइलहरू हेरिदिनु होला, इसिजी हेरिदिनु होला भन्ने कुरामा हामी त्यति धेरै विश्वस्त हुन अझै सकेका छैनौँ होइन।
हो हो हो।
तर फेरि त्यही कुरामा के भयो, मधुमेहको केस होइन, डायबिटिजमा चाहिँ कतिपय डायबिटिजहरू जीवनशैली व्यवस्थापनले अथवा एकचोटि हाइपरग्लाइसेमिया मात्र घटाउन सक्यौँ, सुगर लेभल मात्र घटाउन सक्यौँ होइन, HbA1cलाई नर्मलमा ल्याउन सक्यौँ भने ती केसहरूमा चाहिँ हामी अलिकति वर्कआउट गर्ने गरेका छौँ होइन।
ए ए
मधुमेह अब युवा अवस्थाको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तत्काल रिसेन्ट नयाँ सुगर देखियो, नयाँ डायबिटिज देखियो, उहाँहरूलाई चाहिँ हामीले सिधै आयुर्वेदिक औषधिमा लाने गर्छौँ।
थाइराइड।
थाइरोइडको चाहिँ यस्तो छ, थाइरोइडको अहिले प्रायः के हुन्छ, ल्याबमा जाँदा देखिने हुँदा औषधि खाएरै आइदिनुहुन्छ होइन।
हो
अनि मेरो बुझाइमा चाहिँ एकचोटि थाइरोइड देखिँदैमा जीवनभरि औषधि खानुपर्छ जस्तो लाग्दैन, जति मैले मेडिसिन बुझेको छु होइन। त्यो अनुसारको हामी काउन्सिलिङ गर्छौँ। थाइरोइडमा जुन अहिले हामीले भन्यौँ नि वमन गर्ने, विरेचन गर्ने र केही आयुर्वेदिक औषधिहरू छन्, त्यसले चाहिँ उहाँहरूले औषधि खाँदा खाँदै पनि त्यो थाइरोइडको लेभलहरू चाहिँ धेरै नर्मल गर्न सकिएको छ। र केही जीवनशैली जन्य कुराहरू हुन्छ, जस्तो उदाहरणको लागि थाइरोइड भएको व्यक्तिलाई हामीले सकेसम्म आयोडिनभन्दा सिधै नुनको प्रयोग गर्नुहोस् भनेर सल्लाह दिन्छौँ होइन। हिजो अस्ति भर्खर एउटा न्युजमा पनि मैले हेरेको थिएँ होइन, 75% सिधै नुन युज गर्नुहोस्, 25% आयोडिनयुक्त नुन युज गर्नुहोस्।
हो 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 हो
मेरो अभ्यास गर्ने तरिका चाहिँ कहिले नि म चाहिँ एकदम एक्सट्रिम मोडमा नजानुहोस् भन्छु कुनै नि केसको लागि है। जस्तो उदाहरणको लागि आयोडिनयुक्त नुन खानै हुन्न भन्ने खालको एडभोकेसी छ, तर हामी नेपालमा बस्छौँ जहाँ सामुद्रिक त्यो लवणहरूको हाम्रो माटोमा त्यति धेरै पाइँदैन भनेदेखि हामीले आयोडिन पनि सप्लिमेन्ट चाहिन्छ हामीलाई होइन।
हो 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 हो।
तर के भयो, जुन अहिले हुन त गुणस्तर हेर्दा पनि आयोडिनयुक्त नुनमा आवश्यकताभन्दा बढी मात्रामा आयोडिन भएको सायद त्यो प्राविधिक त्रुटि होला होइन।
बढी।
अनि अर्को कुरा, हामीले नेपाली समाजमा एकदमै घटाउनै पर्ने खानेकुरा भनेको मैले देखेको मसला, नुन, चिनी र तेल।
यो चारवटा कुरा मात्रै मासिक हामीले जति प्रयोग गर्छौँ नि, जस्तो हजुर 5 जनाको परिवार हुनुहुन्छ, 2 पोका नुन खपत गर्नुहुन्छ महिनामा भने सुरुवात चाहिँ 1 पोका नुनबाट गर्नुहोस् भन्छु क्या मैले, होइन? 1 पोका नुन मात्रै किचनमा खरिद गरेर लानु र एकदम स्ट्रिक्ट हुनु कि म यति नुनले 1 महिना पुऱ्याउँछु, त्यो बाहेक अरू उपाय नै छैन हामीसँग नुन घटाउने। किन हामीलाई दालमा नुन चाहियो, अचारमा नुन चाहियो, तरकारीमा नुन चाहियो, इभन सलाद भनेको नुन राख्ने कुरै होइन है एक्चुअली, होइन प्रिन्सिपली सलाद भनेको नुन राख्ने, तर हामीलाई के चाहियो, सलादमा पनि नुन चाहिएकै छ होइन, नुन भएन भने हामीलाई खल्लो।
सबैमा चाहियो। हो, सलादमा पनि नुन छर्केर सलाद खाइन्छ। हो, हो, सलादमा पनि नुन चाहियो। हो,
यो कुराहरूले गर्दा नुनको यदि हामीले कन्जम्सन चाहिँ होइन घटाउन सक्यौँ भने, तर फेरि हामी नेपालमा छौँ, हामीले एउटा जोखिम चाहिँ सधैँ के हेर्नुपर्छ, बच्चा बच्चीको मानसिक विकासको लागि आयोडिन जरुरी छ, गर्भवती महिलाले आयोडिन युक्त नुन लिनु जरुरी छ।
छ,
त्यसले गर्दा कहिले नि एक्सट्रिम हुनुहुन्न कि। आयुर्वेदले चाहिँ पर्सनलाइज्ड मेडिसिन भन्छौँ हामी आयुर्वेदलाई, त्यही भएर व्यक्ति, उसको शरीरको अवस्था, रोगको अवस्था, त्यसलाई हेरेर बल्ल उसले खाने आहार विहार सबै कुरा चाहिँ गाइड गर्नुपर्छ भनिन्छ होइन।
ए ए
अब 100 जना व्यक्तिहरू हुनुहुन्छ योग गर्न आउनु भएको छ होइन, कोही 75 वर्षको हुनु होला, कोही 10 वर्षको होला, ऊ सबैलाई सूर्य नमस्कार 12 पटक गर भन्न त मिलेन नि त होइन। त्यसले गर्दा जहिले नि आयुर्वेदले चाहिँ युक्ति, आफ्नो एउटा इन्टेलेक्ट जहिले नि ओपन राख है भन्छ क्या।
जस्तो आधुनिक चिकित्सा शास्त्रले चाहिँ यति इन्डिकेट दिएको हुन्छ, योभन्दा माथि गयो भने सुगर भयो, योभन्दा तल भयो भने ठिक छ, योभन्दा माथि नै हाईमा गएपछि जुनसुकै उमेर समूहको होस् यो भनेर भन्ने जस्तो चाहिँ आयुर्वेदमा हुँदैन होइन।
हो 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 हो, त्यो चाहिँ हुँदैन।
त्यसको लागि धैर्यता चाहिँ आवश्यक पर्यो बिरामी आफैले।
हामीले चाहिँ एकदमै धैर्यमा, चिकित्सकमा नि धैर्यता आवश्यक पऱ्यो, बिरामीमा पनि आवश्यक पऱ्यो है। किनभने चिकित्सकमा नि
मैले सुगर, थाइरोइड, प्रेसरको कुरा गरेँ। अब कुनै मानिस दुर्घटनाबाट चोटपटक लागेको छ र उसको शरीरमा चाहिँ समस्या छ अथवा शरीरको कुनै अङ्ग ले काम गर्दैन भने त्यसको पनि यहाँहरूले उपचार गरिराख्नु भएको मैले अस्पताल भिजिटमा देखेको थिएँ। कुनै त्यस्तो उदाहरण दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कि कस्तो अवस्थामा आउनु भएको थियो र कस्तो अवस्थाबाट यहाँहरूले घर पठाउनु भयो बिरामीलाई?
पोस्ट ट्रमा म्यानेजमेन्ट भन्छौँ होइन, आरटिए भयो, रोड ट्राफिक एक्सिडेन्ट भयो, कुनै अङ्गको अपरेसन गर्नु पऱ्यो, गरिसक्यो, अब उसलाई थेरापी रिहेबिलिटेसनको जरुरी छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले नियमित उपचारहरू गराइरहेका हुन्छौँ। कहिलेका चाहिँ यस्तो यो पक्षघात भन्छौँ नि, पक्षघात चाहिँ हामीले कस्तोसम्म पाएका छौँ भने जहिले पनि त्यो स्ट्रोकको कारणले मात्र पक्षघात हुँदैन, अन्य कारणहरू पनि हुन्छन्।
प्यारालाइसिस। हो।
एकदमै इन्ट्रेस्टिङ केस हाम्रोमा चाहिँ एउटा एन्टिट्युबरक्लोसिस मेडिसिन होइन, टिबीको औषधि खाइरहनु भएको महिलालाई चाहिँ बोन टिबी थियो उहाँलाई, त्यसपछि नै पक्षाघात भएको केसहरू नि हामीले हेरेका छौँ। र उहाँ चाहिँ त्यही हाम्रो कालिकाको हुनुहुन्थ्यो उहाँ, उहाँलाई लगभग 4 महिनाको नियमित उपचारबाट एउटा स्ट्रेचरमा अथवा अटोमा भुइँमै बोकेर ल्याएको महिलालाई हामीले पूर्ण रूपमा हिँड्न सक्ने, अहिले पनि उहाँ एकदम फलोअपमा आउनुहुन्छ, नियमित आफ्नो जीवनयापन गरिरहनु भएको छ।
ए ए ए उहाँलाई सुरुमा ल्याउँदाखेरि चाहिँ कसरी ल्याइएको थियो हस्पिटल?
स्ट्रेचरमा बोकेर ल्याइएको थियो, उहाँको श्रीमानले स्ट्रेचरबाट बोकेरै हाम्रो थेरापी कक्षसम्म लानुभएको थियो।
ए
इभन उहाँलाई ओपिडी ल्याउन नसकेर हामीले डाइरेक्ट थेरापी कक्षमै राखेर फिजिकल एक्जामिनेसन गरेका थियौँ होइन। उहाँलाई चाहिँ 4 महिनामा उहाँ मजाले हिँड्ने हुनुभयो, तर हामीले एकदम रेगुलर फलोअप अहिले पनि 6-6 महिनामा हामी उहाँसँग फलोअपमै रहेका हुन्छौँ।
4 महिनामा उहाँ हिँडेरै जान सक्ने हुनुभयो? ए के के गर्नुभयो उहाँलाई?
उहाँलाई हामीले दिएको भनेको आयुर्वेदको मालिस गर्ने, बाफ दिने, पत्रपिण्ड शोधन, अकुपञ्चर, फिजियोथेरापी, यो सबै होलिस्टिक भनौँ न, सबै थेरापीलाई चाहिँ हामीले सेड्युल बनाएर गर्थ्यौँ। त्यस्तै पञ्चकर्म बस्ती चिकित्साहरू पनि उहाँलाई दिन्थ्यौँ। विशेष गरी यो वात व्याधि भन्छौँ पक्षाघातलाई हामीले, त्यसमा चाहिँ पञ्चकर्मको बस्ती चिकित्सा उपयोगी हुन्छ। बस्ती भनेको सामान्य भाषामा बुझ्नु पर्दाखेरिमा इनेमा टाइपको हुन्छ, कोलोन इरिगेसन भन्छौँ, तर त्यो धेरै फरक हो हामीले गर्नेमा। शरीरलाई चाहिने पोषण तत्त्वयुक्त औषधि द्रव्यहरू पनि राखेका हुन्छौँ, डिटक्स गर्ने औषधिहरू पनि राखेका हुन्छौँ। र त्यति गर्दा उहाँ आमा अहिले पनि एकदमै स्वस्थ हुनुहुन्छ र हामीलाई भेटमा आयो।
ए
त्यस्ता खालका थुप्रै केसहरू छन् जो चाहिँ यो पोस्ट ट्रमा म्यानेजमेन्टमा शारीरिक मात्र नभई मानसिक समस्यालाई निराकरण गर्न सकिन्छ।
ए
उदाहरणको लागि एकजना स्कुटरमा एक्सिडेन्ट हुनुभयो होइन, एङ्कल फ्र्याक्चर भएको थियो, हस्पिटल बस्नुभयो, एक हप्ता 10 दिनमा घर जानुभयो र 3 हप्ता 1 महिनापछि फिजियोथेरापीलाई आउनुभयो।
ए
उहाँलाई एक्जामिनेसन गर्दा हामीले के पाउँछौँ, उहाँको त्यो खुट्टा मात्र होइन कि मनमा पनि एकदमै धेरै फियर हुन्छ नि, डर हुन्छ।
ए हो
त्यो डर हटाउन फेरि हामीले शिरोधारा प्रयोग गर्छौँ।
ए
शिरोधारा चाहिँ यो पोस्ट ट्रमा पेन भन्दा नि फियर अट्याकहरू हुन्छ नि, शिरोधारा चाहिँ के हुन्छ, व्यक्ति आउनुहुन्छ, हामीले हेड मसाजहरू दिन्छौँ र टेबलमा सुताएर उहाँहरू सुत्नुहुन्छ र यो निधारमा बढ्ने गरेर तेल चाहिँ 30 देखि 35 मिनटसम्म नियमित तेलको फ्लो गराइन्छ।
कसरी गरिन्छ शिरोधारा? ए ए।
त्यसलाई चाहिँ शिरोधारा भनिन्छ।
हाँ, हाँ।
विशेष गरी अनिद्रा, तनाव व्यवस्थापन र इभन हेल्दी व्यक्ति है, मलाई महिनामा एकचोटि शिरोधारा लिन एकदमै आनन्द लाग्छ, किनभने यसले चाहिँ हामीलाई एकदम हाम्रो सोच्ने शक्तिलाई चाहिँ एकदम मजबुत बनाइराख्छ कि।
हुँ, हाँ, हाँ, हाँ। ए। हाँ,
कहिलेकाहीँ हुन्छ नि, मैले कुनै कुरा निर्णय गरेँ आफैलाई सन्तुष्टि हुँदैन, तर यदि हाम्रो माइन्डहरू एकदम अलर्ट छ भनेदेखि सेन्स अर्ग्यान्सलाई चाहिँ इन्ट्याक्ट राख्छ भन्छौँ कि हामीले, यसलाई अलर्ट राख्छ होइन।
हाँ, हाँ। हुँ। ए ए ए ए। हाँ।
त्यसले गर्दा शिरोधारा चाहिँ हामी प्रोफेसनल जुन व्यक्तिहरू छौँ नि सबैजना लिनु जरुरी छ जस्तो लाग्छ मलाई, किन हामी कहीँ न कतै सेवाग्राहीसँग जोडिएका हुन्छौँ होइन।
हुँ, हाँ। ए। हाँ, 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 हाँ।
हाम्रो निर्णयले सेवाग्राहीसम्म असर परेको हुन्छ।
हो नि, हो नि।
हाम्रै निर्णय यदि राइट भएन भनेदेखि होइन उहाँहरूलाई पनि त प्रभाव पर्छ भन्ने हिसाबले shirodhara one of the best treatment जस्तो लाग्छ मलाई।
हाँ, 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 हाँ। हुँ,
फर मैले प्रायः लेख्ने गरेको चाहिँ shirodhara for health and wellness भनेर लेख्छु कि मैले होइन।
हाँ। ए। हाँ, हाँ, हाँ,
त्यो भने किनभने म स्वस्थ व्यक्तिले लिन पाएँ मेरै आफ्नै वेलनेसको लागि होइन, म बिरामी हुनु जरुरी छैन शिरोधारा लिनलाई।
हाँ, हाँ। छैन नि, हो नि, हाँ,
त्यसले मैले के भन्न खोजेँ भने आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा ट्रिटमेन्ट लिन आउनको लागि नेभर वेट फर सिकनेस है।
हाँ। बिरामी नै हुनुपर्छ भन्ने छैन। हाँ,
हजुर बिरामी हुन्छ नि अस्पताल जान्छु भनेर त्यति कुर्नु परेन।
हाँ, हाँ,
हजुरले आफूलाई स्वस्थ राख्नको लागि, शरीरलाई डिटक्स गर्नको लागि, आफ्नो तौल व्यवस्थापनको लागि, मुटु रोग जोखिम घटाउनका लागि होइन, एकदम क्वालिटीयुक्त निन्द्रा पाउनको लागि, यी सबै कुराको लागि पनि हजुरले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवनमा सम्पर्क गर्न सक्नुहुन्छ।
हाँ। हाँ, हाँ, हुँ, हुँ, हुँ,
हामीले दिने जस्तो बाष्प स्नान जुन हर्बल स्टिम बाथ भन्छौँ, त्यो हेल्दी व्यक्तिले लिन पाइयो होइन, उसको नियमित डिटक्स हुने भयो, शिरोधाराहरू भयो, धेरै ट्रिटमेन्टहरू छन्।
हाँ, हाँ। हुँ, हाँ, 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 हाँ। यो चाहिँ मानसिक स्वस्थताका लागि पनि भयो।
एकदमै
कोही मानसिक समस्यामै हुनुहुन्छ भने पनि उहाँको उपचार त हुने नै भयो। यदि स्वस्थ हुनुहुन्छ, केही समस्या छैन भने भविष्यमा समस्या नआउने सम्भावना रहेन।
हजुर नहोस् त्यस्तै उही मन पनि त्यस्तै हो सुन्नु न, जस्तो मनका कुरा कति मैलो, मनको मैलो देखिँदैन होइन, तर कतै न कतै धुमिल त हुन्छ नि त, त्यसलाई नि एकदम चङ्गा बनाउनको लागि चाहिँ राम्रो हुन्छ, जरुरी हुन्छ।
हो, देखिँदैन। हो, हो, हो। हो, हो, हो नि, हो नि। हाँ, ए ए। अब आधुनिक चिकित्सा शास्त्रले भनेको फिजियोथेरापीलाई आयुर्वेदिक पद्धतिमा के भनिन्छ? यो तरिका के हो?
हामीले त्यसलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गरेका छौँ, एकदम क्लियर है।
ए। हाँ,
किनभने सायद चितवनमा मलाई जहाँसम्म लाग्छ आयुर्वेद चिकित्सालयहरूमा नयाँ कुराहरू एडप्ट गर्नेमा हामी चितवन एकदमै अगाडि पनि छौँ जस्तो लाग्छ।
हाँ, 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 हाँ।
अकुपञ्चर भयो, फिजियोथेरापी भयो होइन।
हो, हो, हो।
मैले चितवन आउने बित्तिकै पहिलो काम गरेको भनेको ल्याब स्थापना गरेको कि, किनभने त्यो आधुनिक चिकित्साको एउटा टुल्स हो, त्यो म पनि मान्छु होइन।
हाँ,
तर सेवाग्राहीहरूको डायग्नोसिस गर्नको लागि हामीले फेरि रिफर गर, फेरि आऊ, सेवाग्राहीलाई अलिकति अप्ठ्यारो हुने, अनि फेरि अहिले अब इभिडेन्स बेस्ड मेडिसिन भन्छौँ होइन।
हाँ, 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 हाँ,
एउटा मधुमेह छ भन्नुभन्दा नि उसको सुगर लेभल 300 छ कि 400 छ कि, HbA1c 12 छ कि 10 छ कि, त्यो हेरेर चिकित्सा गरेर 3 महिनापछि उसको सुगर लेभल नर्मल हुन्छ, HbA1c normal हुन्छ, अनि तब न मैले प्रमाण पेस गर्न सक्छु।
हाँ, हाँ। हुँ, हुँ, हाँ, हाँ, हाँ।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ सुरुमा चितवन आउने बित्तिकै एकदम प्रयोगशाला चाहिन्छ भन्ने खालको एउटाले हामीले नगरपालिकाको सहयोगमा प्रयोगशाला स्थापना गरेका थियौँ।
हाँ। हो, हो, हो। हाँ, हाँ।
त्यसपछि हामीले फिजियोथेरापी र अकुपञ्चरलाई लियौँ होइन।
हुँ, हुँ।
यसले गर्दाखेरिमा बिरामी भनेको बिरामी हो, उसलाई ठिक हुनु छ, चाहे एलोप्याथिक चिकित्सा गर, आयुर्वेद गर, प्राकृतिक चिकित्सा गर, फिजियोथेरापी गर होइन, उसको बडीले उसको मनले त त्यो कुरा भन्दैन नि त मैले कुन चिकित्सा, म ठिक हुन पर्यो।
हाँ, हाँ, हाँ। हो, हो, हो। हो, हो। हो, हो, हो। हाँ, हाँ। भन्दैन, हो। कुन पद्धति हो, ठिक हुनु पर्यो।
हो, त्यो अर्को एउटा मेरो स्लोगन छ, health care system by choice not by chance भन्छु क्या मैले है।
हाँ, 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 हाँ।
किनभने व्यक्तिले चाहिँ जस्तो होइन, म भनौँ न इक्जाम्पल, कोही एकजना सेवाग्राही बिरामी हुनुभयो, निस्किँदा निस्किँदै ठ्याक्क अगाडि ठुलो एलोप्याथिक अस्पताल छ, त्यो उसको त चान्स हो नि त, That's not choice है।
हुँ, हुँ। हो नि। हाँ, हाँ,
उसले त्यो अगाडि भेट्यो, ऊ त्यसैमा गयो।
हाँ।
तर अहिले हाम्रो व्याख्या कसरी गइरहेको छ भने जस्तो इभन हामी प्रत्येक पटक हाम्रा डेटाहरू प्रस्तुत गर्छौँ होइन, आयुर्वेद चिकित्सालयमा सेवाग्राही सङ्ख्या कम भयो कम भयो भन्नु, अनि मैले भन्छु हामी त हेल्दी रहनलाई प्रोत्साहन गरिरहेको छौँ नि त होइन।
हुँ, हाँ, हाँ, हाँ। हो नि, हो नि, हो नि, हो नि।
एउटा त्यो पार्ट। अर्को भनेको सधैँ ठुलो सङ्ख्यामा सेवाग्राहीलाई सेवा दिँदैमा राम्रो हुने पनि होइन जस्तो लाग्छ।
हो। हाँ, हाँ।
जस्तो हाम्रा ट्रिटमेन्टहरू कतिपय म्यानुअल छन् होइन, व्यक्तिले आफै दिनुपर्छ।
हुँ। हो, हो, हो।
त्यो अभ्यङ्ग भनेको मसिनले अभ्यङ्ग दिनु जुन त्यो कति खुलिरहेका छन् नि होइन, त्यस्तो खालको अभ्यङ्गले व्यक्तिलाई, किनभने अभ्यङ्ग भन्ने बित्तिकै हामीले चाहिँ मनोदैहिक भन्छौँ, साइकोसोमेटिक ट्रिटमेन्ट होइन।
हाँ। हो नि, हो नि। हो, हो। हाँ। हाँ, हाँ, हाँ।
अहिलेको समाजको क्राइसिस के छ, घरमा 70 वर्ष कटेका बाआमा मात्रै हुनुहुन्छ, छोरा छोरी नाति नातिना कोही घरमा छैन होइन।
हो, हो। हो। साथमा हुनुहुन्न, हो।
उहाँहरूलाई अहिले के चाहिएको छ, अस्पताल आएर आधा घन्टा त्यो थेरापी लिउन्जेल थेरापीसँग गफ गर्न पाउनुहुन्छ नि, उहाँहरू एकदम रिलिज भएर जानुहुन्छ कि एकदम रिल्याक्स भएर जानुहुन्छ।
हो, हो।
अनि त्यो खालको सेवा हामीले दिइरहेका छौँ भने हामीले दिनमा हजारौँ व्यक्तिलाई सेवा दिन चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन होइन।
हो। हो नि। सम्भव छैन। हो, हो, हो।
कि त राज्य संयन्त्र नै त्यसरी उल्टिनु पर्यो होइन, एकदमै धेरै थेरापिस्टहरूको व्यवस्थापन गर्नु पर्यो, एकदमै धेरै यस्ता सेन्टरहरू खुल्नु पर्यो होइन भनेदेखि एकदम क्वालिटी आयुर्वेद ट्रिटमेन्ट दिनको लागि चाहिँ जस्तो शिरोधारा हामीले अहिले एकजना मात्रै जनशक्ति हुनुहुन्छ, म्याक्सिमम् 7-8 जनाभन्दा बढी हामीले क्वालिटी शिरोधारा दिनु सक्दैनौँ, किनभने एउटा शिरोधारा लिने व्यक्तिलाई कम्तीमा 1 घन्टा हामीले छुट्याएको हुन्छ।
हो, हो। ए, त्यो आजभोलि डिभाइस आउँछ नि, चाइनिज डिभाइस, अब कुन कुन डिभाइस होला होइन, के तपाईँ मोटोपन हुनुहुन्छ, यो हेर्नुहोस् भाइब्रेट मेसिन, पेटमा लगाउनुहोस् अनि भाइब्रेट गर्नुहोस् भन्छ नि, त्यो टाइप चाहिँ आयुर्वेदमा चल्दैन होइन?
हो एकदमै चल्दैन। कतिपयचोटि हामीलाई प्रेसर पनि आउँछ होइन, किनभने यस्ता खालका थेरापी टुल्सहरू राम्रा देखिँदा रहेछन् के, आकर्षक देखिँदा रहेछन् होइन, अनि सजिलो नि भयो, त्यो भएर हामीलाई प्रेसर के हुन्छ यस्तो खालको
ए, हो, हो, हो। अनि फेरि आजभोलि डिभाइस त छोरा नातिले अनलाइनबाट सपिङ गरेर किनिदिने भयो।
एकदमै एकदमै किनिदिनु। अनि मसाज चेयर राख्नुहोस् न भन्नुहुन्छ मलाई होइन, कहिले के राख्नुहोस् न, त्यो त anyone can buy it at home होइन। त्यो त्यति कुरा गर्नलाई हामी सरकारले लगानी गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, त्यो लग्जरीको कुरा भयो होइन, anyone can use it.
हो, हो, हो।
तर हामीले दिने त एउटा एकदमै 50-60 वर्षको बुढी आमा हुनुहुन्छ, घुँडा दुखेछ, तलमाथि गर्न सक्नुहुन्न, पूजापाठ गर्दा बस्न सक्नुहुन्न होइन, त्यसलाई हामीले ट्रिटमेन्ट गर्ने हो नि त। कतिपय अवस्थामा फेरि हामी समाजमा हेरिरहेका छौँ धेरै खालका थेरापीहरू एकदम मार्केटमा छ्यास छ्यासी छन्।
हो, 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 हो,
यदि हजुरले सूक्ष्म अध्ययन गर्नुभयो भने उहाँहरूसँग एकाडेमिक डिग्री हुँदैन, उहाँहरू मेडिकल पर्सन हो कि होइन नो वान नोज है।
हो, हो, हो नि, हो नि।
अनि हाम्रो नेपाली समाज फेरि यति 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 विश्वास गर्छ है, एकदमै एकदमै नयाँ कुरालाई एकदमै, अनि नयाँ र आकर्षक हुनु पऱ्यो कि, यति धेरै छिटो अडप्ट गर्नुहुन्छ कि फेरि कहिलेकाहीँ तिनै थेरापीका साइड इफेक्ट्सहरू लिएर हाम्रोमा नि आउनुहुन्छ।
चाँडै विश्वास गर्ने, नयाँ कुरालाई एकदम चाँडै विश्वास गर्ने हो। हो।
हामीलाई कहिलेकाहीँ दुःख लाग्छ, सरकारी संस्थाहरू एकदमै कम शुल्कमा सेवा दिइराखेको छ होइन, राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, राम्रो राम्रो प्राविधिकहरू हुनुहुन्छ, तैपनि हाम्रो समाजमा व्यक्तिहरू यस्ता कुराबाट ठगिरहनु भएको छ। अझै पनि म ओपिडीमा बस्दाखेरिमा आयुर्वेद औषधि भनेर पोका पारिएका ट्याब्लेटहरू, धुलोहरू लिएर आउनुहुन्छ होइन, ती त कोही डक्टरले प्रेसक्राइब गरेको हुन्न नि त, काउन्सिलमा दर्ता भएको कोही स्वास्थ्यकर्मीले त्यो प्रेसक्राइब गर्ने आँट गर्दैन, किनभने त्यो इथिकल होइन। तर यो कुराहरू हामीले समाजमा चाहिँ
त्यही त आयुर्वेद औषधिको नाममा चाहिँ अन्धाधुन्द अलि पहिला त गाडीमै गानो दुखेको अमिलो पानी आउने भन्ने टाइपको एउटा एकसुरको भोइस थियो, अनि त्यसो घर घरमा उसले रोक्थ्यो गाडी, अनि मान्छेले किन्थे, कति महँगो पनि हुन्थ्यो अझै।
एकदम त्यो त हामीले हो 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 सायद त्यो 4-5 वर्ष भयो हामीले चितवनमा सुरुमा गरेको अभियान नै त्यही थियो, गाडीमा होइन औषधि बेच्ने, झोला झोलामा गाउँ गाउँ पुग्ने।
अनि अहिले त त्यो रोकिएको छ अलि। हो।
तर फेरि अहिले म देखिरहेको छु फेरि त्यो एकदम सूक्ष्म रूपमा त्यो ट्रेन्ड चाहिँ
हो, हो, हो। अहिले त अनलाइनबाटै आएको छ, अनलाइनबाटै कति त बिक्री भइरहेछ होइन।
अनलाइनबाट हो। अनलाइनको पनि एकदमै ठुलो समस्या छ। अब त्यो कतिपय अब कुराहरू हामीले कन्ट्रोल गर्नु पनि सकिरहेको छैनौँ।
हो।
अश्वगन्धाको क्याप्सुल होइन अनलाइनमा 3500 बिक्री हुन्छ, हजुर आउनुहुन्छ अश्वगन्धा हाम्रोमा निःशुल्क सेवामा छ होइन।
हो, हो। हो नि, हो, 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 हो।
अनि मान्छेले मलाई सोध्नुहुन्छ यो राम्रो छ, राम्रो छ होइन, राम्रो कुरालाई मैले राम्रो भन्नु, तर त्यसलाई 3500 खपत गरेर लिनु जरुरी छ कि छैन, अथवा त्यसलाई औषधि व्यवस्था विभागले गुणस्तर मापन गरेको छ कि छैन। जुन हामीले बजारमा बिक्री वितरण गर्ने अश्वगन्धा चूर्णहरू छन्, कम्तीमा त्यसको अथोरिटी त औषधि व्यवस्था विभागले लिन्छ नि त।
हो नि, हो नि।
भोलि हजुरलाई त्यसको प्रयोग गर्दा कुनै दुष्प्रभावहरू भयो, साइड इफेक्ट भयो भने हजुरले क्लेम गर्न पाउनुहुन्छ।
हो, हो, हो।
तर ती क्याप्सुलभित्र के भरिएर आएका छन् भन्ने कुरा त्यो एउटा सरकारी निकायको कमजोरी पनि होला, यस्ता कुराहरूलाई नियन्त्रण गर्न नसक्नु। तर एज अ सेवाग्राही मैले भन्नुपर्दा चाहिँ सकेसम्म आयुर्वेद चिकित्सक अथवा जो पनि काउन्सिलमा भएको दर्ता भएको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूको प्रत्यक्ष निगरानी बाहेक चाहिँ जडीबुटी भनेर, घरेलु औषधि भनेर होइन, न्युट्रास्युटिकलका नाममा, भिटामिनका नाममा यस्ता कुराहरू चाहिँ सेवन गर्न सक्नुहुन्छ, तर त्यसको प्रभाव होइन, त्यसको आर्थिक व्यवहार सबै कुरा चाहिँ विचार गर्नुहुन म अनुरोध गर्छु।
हो नि। आयुर्वेदिक पद्धतिमा उपचार गर्छु भनेर मात्रै भएन कि आयुर्वेदिक पद्धतिमा उपचार गर्दाखेरि पनि कतै कम गुणस्तर अथवा गुणस्तरहीन वस्तुको प्रयोग गर्नुपर्ने बाध्यता अथवा ठगिनुपर्ने जोखिम पनि छ।
हो
त्यो भएर कम्तीमा एकपटक चाहिँ सरकारी आयुर्वेद संस्थाहरूमा गइयो, अवलोकन गरियो भने चाहिँ त्यसले धेरै कुरा बुझाउँदो रहेछ होइन डाक्टर साहब?
स्योर। जस्तो उदाहरणको लागि अब प्रदेश सङ्घीयतासँगै बागमती प्रदेश सरकारले नै धेरै लगानी गरेको छ आयुर्वेदमा होइन। हामी हेर्न सक्छौँ एउटा 5 कोठे भवनको ठाउँमा अहिले हामी ठुल्ठुला 3टा आधुनिक भवनहरूमा सेवा दिइरहेका छौँ। सरसफाइदेखि लिएर प्राविधिकहरूको एउटा भनौँ न ज्ञान सिपका कुराहरूदेखि हामी पटक पटक तालिमहरू दिइरहेका हुन्छौँ, नयाँ कुराहरू सिकाइरहेका हुन्छौँ। हजुरले त्यहाँ आएर उपचार लिनु चाहिँ सुरक्षित हुन्छ होइन, भवितव्य जहिले जाने हुनसक्छ, तर एउटा अथेन्टिक ठाउँमा आएर लिनु, सेवा लिनु र कहिले गुनासो गर्नुहुन्छ क्या, नारायणघाटका सबै क्लिनिकहरू छाडेर जानुहुन्छ होइन, अनि टन्नै पैसा खर्च गर्नुहुन्छ, डाक्टर साहब आयुर्वेद औषधि त एकदमै महँगो रहेछ, भित्रै निःशुल्क पाइने मात्रै लेखिदिनुहोस् है भन्नुहुन्छ।
हो नि।
हामीसँग नि त होइन निःशुल्क दिने त एकदमै सीमितता हुन्छ, तर साँच्चीकै हजुर सुरुमै आयुर्वेद चिकित्सालय आउनुभयो होइन, राम्रोसँग परामर्श गरेर जाँच पडताल गरेर औषधि सेवन गर्नुभयो भने त्यति धेरै आकाशिँदो महँगो पनि छैन जस्तो लाग्छ।
सीमित हुन्छ।
र हामीले दिने उपचारहरू त धेरै नै सस्तोमा दिइरहेका छौँ।
हुन्छ, हामीले यो उपचार पद्धतिको विषयमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा हामी फेरि अर्को नयाँ विषयमा कुराकानी गर्छौँ। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् हस्, नमस्कार।